तपाईँको आन्दोलनको आज कति सफल भयो?
तपाईँलाई कस्तो लाग्छ? साँच्ची नै एउटा मैले भन्छु, साँच्ची नै तपाईँलाई निरपेक्ष मान्छेको हिसाबले यो आन्दोलनमा हुनुहुन्न तपाईँ, होइन, पक्ष विपक्षमा हुनुहुन्न, त देख्दा कस्तो लाग्छ यो आज राप्रपा लगायतका शक्तिहरूले प्रदर्शन गरेको यो सहभागिता, यो कार्यक्रमको मोडेल कस्तो लाग्छ?
तपाईँ भन्नुहोस् न।
एउटा अब्जर्भरको हिसाबले भनिदिनु।
हामी त तपाईँको बोली तपाईँको आन्दोलन देखाउनु मात्रै आएको, हामीले के भन्न मिल्दैन।
होइन होइन, कस्तो लाग्छ भनिदिनु न, होइन साँच्ची भनेको होइन हो कि आखिर तपाईँको पनि त दृष्टिकोण हुन्छ, होइन होइन, अब हृदयदेखि एउटा कस्तो लाग्छ कि यो प्रदर्शन, यो
होइन, शान्तिपूर्ण आन्दोलन भइरहेछ, राज राम्रो छ, अस्तिको भन्दा राम्रो देखिरहेको छ तिनको भन्दा हामीले देख्ने त्यही हो।
सहभागिताको हिसाबले कस्तो छ, होइन, सहभागिताको हिसाबले कस्तो छ?
अब तपाईँको आन्दोलन आजदेखि सुरु भयो, ठ्याक्कै अस्तिको पनि 15 गते सुरु भएको थियो, आजै मात्र हो कि आन्दोलन? अब यो आन्दोलन कन्टिन्यू रहन्छ तपाईँहरूको?
यो आन्दोलन निरन्तर रहन्छ। हामी निरन्तर आन्दोलनमै छौँ, तर आन्दोलनका प्रकृतिहरू फरक फरक थियो र यो चाहिँ अब उत्कर्षतर्फको, भनौँ पहिले पहिलेको आन्दोलनहरू आन्दोलन तयारीका लागि आन्दोलन थियो भने अब त्यो यो आन्दोलनको लागि त्यो तयारी थियो। अब यो निष्कर्षतर्फ जान्छ र निरन्तर रूपमा हामी अगाडि जान्छौँ।
सरकारले तपाईँहरूको आन्दोलन हस्तक्षेप गर्ने तरिकाले नै हिजो अबेरसम्म पनि तपाईँले आन्दोलन गर्ने ठाउँहरू उपलब्ध गराएको थिएन प्रशासनले भन्ने कुरो आइरहेको थियो, यो बारेमा के भन्नुहुन्छ?
सरकारले त के के भन्यो भन्यो होइन, रत्न पार्कमा हुँदैन, रत्न पार्कमा हुँदैन मात्र होइन, प्रधानमन्त्रीले त रिङ रोडभित्र छिर्नै नदिनु भनेर भन्यो होइन। प्रधानमन्त्रीको वचन त अब त्यस्तो त्यस्तो आयो, तर प्रधानमन्त्रीको भनाइ अथवा चाहिँ सरकारको चाहनाले मात्रै अब जनचाहनालाई रोक्न नसकिने रहेछ भन्ने कुरा त आज देखियो। हामी फेरि पनि भन्छौँ, यो आन्दोलन शान्तिपूर्ण अहिंसात्मक हुनेछ र भइराखेको पनि छ। यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको मात्रै होइन, सम्पूर्ण देशवासीको भविष्यसँग सम्बन्धित आन्दोलन हो। त्यसकारण म फेरि पनि भन्छु, आजै यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलनलाई अगाडि लानुपर्नेछ। त्यसकारण देशलाई माया गर्ने सबै देशवासीहरूलाई यो साझा आन्दोलनमा सहभागी हुन सहयोग गर्न म हार्दिक अपिल गर्छु। त्यसै गरेर राजनैतिक दलहरू, खास गरी अहिले सत्तारूढ दलहरूलाई पनि देशलाई थप द्वन्द्वमा लैजानुहुन्न र देशले अब थप द्वन्द्व बिहोर्न सक्दैन। आजै एक प्रकारको जनमत सङ्ग्रह यहाँ चाहिँ नै भयो यो रत्न पार्क क्षेत्रमा, किनभने हामीले कार्यक्रम घोषणा गर्ने बित्तिकै प्रधानमन्त्रीले आफ्ना समर्थकहरूलाई, गणतन्त्रवादीहरूलाई देशभरबाट आउन र गणतन्त्रको पक्षमा प्रदर्शन गर्न आह्वान गर्नुभएको थियो। त्यो प्रदर्शन कुन तहको भयो तपाईँहरूले देख्नुभएकै छ र अहिले यहाँ के भइराखेको छ। त्यसकारण जनताको मत के रहेछ, जनताको धारणा के रहेछ भन्ने कुरा आजै यहाँ प्रश्न भयो। त्यसकारण जनभावना अनुसार सम्झौता गर्न राजनैतिक दलहरूलाई म आग्रह गर्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिनमा काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेको थियो, त्यही भएर अझ योभन्दा ठुलो मार्च हुन सक्थ्यो राजावादीहरूको, त्यही भएर अलिक कम भएको हो कि भन्ने कुरो आइरहेको छ, यसमा के भन्नुहुन्छ?
थोरै थोरै त्यस्तो कुराको प्रभाव पनि होला कि हिंसा भइहाल्यो भने, जस्तै राज संस्थाको पक्षमा हुने, हिन्दू राष्ट्रको पक्षमा हुने, तर हिंसामा विश्वास नगर्ने, जुलुस प्रदर्शनमा विश्वास नगर्ने मानिसहरू पनि छन् कि त्यहाँ फेरि कुनै सरकारले हिंसा मचायो भने त्यो सामना गर्न सकिन्न भन्ने मानिसहरू पनि होलान्, बुढापाकाहरू होलान्, बिमारी होलान्, कमजोर मानिसहरू होलान्, जो चाहिँ नि आज नआएको हुन सक्छन्, होइन, त्यस्तो थुप्रै मानिसहरू हुनसक्छ, त्यसको केही प्रभाव परेको हुनसक्छ। तर अब त्यस प्रकारको धाक धम्की र त्यस प्रकारको प्रभावमा अब जनता चाहिँ नि बसिराख्दैन भन्ने कुरा त आज देखियो।
तपाईँहरूले आन्दोलन सङ्घोष गरिसक्यो भन्नुभयो, अब यो कार्यक्रम निरन्तर रहन्छ भन्नुभयो, अब आजको दिनमा यो रत्नपार एरियामा भयो, अब भोलिको दिनदेखि विभिन्न ठाउँमा हुन्छ कि कुन तरिकाले, मोडालिटी के हो यो कार्यक्रमको?
अब घोषणा हुन्छ पछि, त्यसपछि थाहा हुन्छ, बसेर हामी सल्लाह गर्छौँ।
हस्, धन्यवाद।
हवस्, धेरै धन्यवाद।
तपाईँको आन्दोलनको आज कति सफल भयो?
तपाईँलाई कस्तो लाग्छ? साँच्ची नै एउटा मैले भन्छु, साँच्ची नै तपाईँलाई निरपेक्ष मान्छेको हिसाबले यो आन्दोलनमा हुनुहुन्न तपाईँ, होइन, पक्ष विपक्षमा हुनुहुन्न, त देख्दा कस्तो लाग्छ यो आज राप्रपा लगायतका शक्तिहरूले प्रदर्शन गरेको यो सहभागिता, यो कार्यक्रमको मोडेल कस्तो लाग्छ?
तपाईँ भन्नुहोस् न।
एउटा अब्जर्भरको हिसाबले भनिदिनु।
हामी त तपाईँको बोली तपाईँको आन्दोलन देखाउनु मात्रै आएको, हामीले के भन्न मिल्दैन।
होइन होइन, कस्तो लाग्छ भनिदिनु न, होइन साँच्ची भनेको होइन हो कि आखिर तपाईँको पनि त दृष्टिकोण हुन्छ, होइन होइन, अब हृदयदेखि एउटा कस्तो लाग्छ कि यो प्रदर्शन, यो
होइन, शान्तिपूर्ण आन्दोलन भइरहेछ, राज राम्रो छ, अस्तिको भन्दा राम्रो देखिरहेको छ तिनको भन्दा हामीले देख्ने त्यही हो।
सहभागिताको हिसाबले कस्तो छ, होइन, सहभागिताको हिसाबले कस्तो छ?
अब तपाईँको आन्दोलन आजदेखि सुरु भयो, ठ्याक्कै अस्तिको पनि 15 गते सुरु भएको थियो, आजै मात्र हो कि आन्दोलन? अब यो आन्दोलन कन्टिन्यू रहन्छ तपाईँहरूको?
यो आन्दोलन निरन्तर रहन्छ।
हामी निरन्तर आन्दोलनमै छौँ, तर आन्दोलनका प्रकृतिहरू फरक फरक थियो र यो चाहिँ अब उत्कर्षतर्फको, भनौँ पहिले पहिलेको आन्दोलनहरू आन्दोलन तयारीका लागि आन्दोलन थियो भने अब यो आन्दोलनको लागि त्यो तयारी थियो। अब यो निष्कर्षतर्फ जान्छ र निरन्तर रूपमा हामी अगाडि जान्छौँ।
सरकारले तपाईँहरूको आन्दोलन हस्तक्षेप गर्ने तरिकाले नै हिजो अबेरसम्म पनि तपाईँले आन्दोलन गर्ने ठाउँहरू उपलब्ध गराएको थिएन प्रशासनले भन्ने कुरो आइरहेको थियो, यो बारेमा के भन्नुहुन्छ?
सरकारले त के के भन्यो भन्यो होइन, रत्न पार्कमा हुँदैन, रत्न पार्कमा हुँदैन मात्र होइन, प्रधानमन्त्रीले त रिङ रोडभित्र छिर्नै नदिनु भनेर भन्यो होइन। प्रधानमन्त्रीको वचन त अब त्यस्तो त्यस्तो आयो, तर प्रधानमन्त्रीको भनाइ अथवा चाहिँ सरकारको चाहनाले मात्रै अब जनचाहनालाई रोक्न नसकिने रहेछ भन्ने कुरा त आज देखियो। हामी फेरि पनि भन्छौँ, यो आन्दोलन शान्तिपूर्ण अहिंसात्मक हुनेछ र भइराखेको पनि छ। यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको मात्रै होइन, सम्पूर्ण देशवासीको भविष्यसँग सम्बन्धित आन्दोलन हो। त्यसकारण म फेरि पनि भन्छु, आजै यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलनलाई अगाडि लानुपर्नेछ। त्यसकारण देशलाई माया गर्ने सबै देशवासीहरूलाई यो साझा आन्दोलनमा सहभागी हुन सहयोग गर्न म हार्दिक अपिल गर्छु। त्यसै गरेर राजनैतिक दलहरू, खास गरी अहिले सत्तारूढ दलहरूलाई पनि देशलाई थप द्वन्द्वमा लैजानुहुन्न र देशले अब थप द्वन्द्व बिहोर्न सक्दैन। आजै एक प्रकारको जनमत सङ्ग्रह यहाँ चाहिँ नै भयो यो रत्न पार्क क्षेत्रमा, किनभने हामीले कार्यक्रम घोषणा गर्ने बित्तिकै प्रधानमन्त्रीले आफ्ना समर्थकहरूलाई, गणतन्त्रवादीहरूलाई देशभरबाट आउन र गणतन्त्रको पक्षमा प्रदर्शन गर्न आह्वान गर्नुभएको थियो। त्यो प्रदर्शन कुन तहको भयो तपाईँहरूले देख्नुभएकै छ र अहिले यहाँ के भइराखेको छ। त्यसकारण जनताको मत के रहेछ, जनताको धारणा के रहेछ भन्ने कुरा आजै यहाँ प्रश्न भयो। त्यसकारण जनभावना अनुसार सम्झौता गर्न राजनैतिक दलहरूलाई म आग्रह गर्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिनमा काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेको थियो, त्यही भएर अझ योभन्दा ठुलो मार्च हुन सक्थ्यो राजावादीहरूको, त्यही भएर अलिक कम भएको हो कि भन्ने कुरो आइरहेको छ, यसमा के भन्नुहुन्छ?
थोरै थोरै त्यस्तो कुराको प्रभाव पनि होला कि हिंसा भइहाल्यो भने, जस्तै राज संस्थाको पक्षमा हुने, हिन्दू राष्ट्रको पक्षमा हुने, तर हिंसामा विश्वास नगर्ने, जुलुस प्रदर्शनमा विश्वास नगर्ने मानिसहरू पनि छन् कि त्यहाँ फेरि कुनै सरकारले हिंसा मचायो भने त्यो सामना गर्न सकिन्न भन्ने मानिसहरू पनि होलान्, बुढापाकाहरू होलान्, बिमारी होलान्, कमजोर मानिसहरू होलान्, जो चाहिँ नि आज नआएको हुन सक्छन् होइन। त्यस्तो थुप्रै मानिसहरू हुनसक्छ, त्यसको केही प्रभाव परेको हुनसक्छ। तर अब त्यस प्रकारको धाक धम्की र त्यस प्रकारको प्रभावमा अब जनता चाहिँ नि बसिराख्दैन भन्ने कुरा त आज देखियो।
तपाईँहरूले आन्दोलन सङ्घोष गरिसक्यो भन्नुभयो, अब यो कार्यक्रम निरन्तर रहन्छ भन्नुभयो। अब आजको दिनमा यो रत्नपार्क एरियामा भयो, अब भोलिको दिनदेखि विभिन्न ठाउँमा हुन्छ कि कुन तरिकाले, मोडालिटी के हो यो कार्यक्रमको?
अब घोषणा हुन्छ पछि, त्यसपछि थाहा हुन्छ, बसेर हामी सल्लाह गर्छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।